गगन थापा र रवि लामिछाने जो पछिल्लो 5 महिनादेखि एकअर्का विरुद्ध बोलेर आफूलाई स्थापित गर्न खोजिरहेका छन्, तर बोलीकै कारण उनीहरूको लोकप्रियताको स्खलन पनि भइरहेको छ। प्रतिपक्षमा हुँदा गगनले सहकारी ठगीबारे प्रमाणको ओइरो रहेको बताएका थिए, तर आफै सरकारमा पुगेपछि प्रमाण पेश गर्न सकेनन् र आलोचनाको बाढी आएपछि मंगलबार गृहमन्त्रीलाई छानबिनका लागि आग्रह गरे। बोलेरै राजनीतिमा उदाएका गगनले मन्त्रीहरूलाई भने एक महिना मौन व्रत बस्नसम्म भने। जनतालाई सपना देखाउने वा अति नकारात्मकता देखाएर आफू माथि उक्लने परिपाटी पुरानै हो र उनीहरूमा एक अहंकार पनि छ, त्यो हो आफू नेतृत्वमा आए सबै समस्या छुमन्तर हुन्छन्। नेपाली राजनीतिमा यस्ता पात्रहरू छन् जसमध्ये कोही बोलेर सकिएका छन् भने कोही नबोलेरै अडिएका छन्। बोलेर आलोचित पात्रहरू। 2079 को निर्वाचनमा जनताको आशा बनेर उदाएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको लोकप्रियता सामाजिक सञ्जालका कारण स्खलित भइरहेको छ। श्रम क्रान्तिका पिताकै उपमा पाए। रासोपाले त हर्कलाई आफ्नै राजनीतिक आदर्शसम्म मान्न भ्याएको थियो, तर उनै साम्पाङ अहिले सामाजिक सञ्जालमा तथानाम लेखेकै र बोलेकै कारण ओह्रालो यात्रामा छन्।
मरेको स्याल माथिको आदेश, माथिको आदेश, माथिको आदेश। बाँदरको बेहोरा छेपारोको रङ्ग, नेता बनी टोपल छ है रङ्ग न ढङ्ग।
जे पाए त्यही बोलिराख्नु भएको छ तपाईँ फेसबुकमा जे पाए त्यही बोलिराख्नु भएको छ तपाईँ। कस्तो खालको मान्छे हो भनेर त्यो एउटा कर्मचारी भएर है, कर्मचारी भएर कसको एगेन्स्टमा तपाईँले लेख्दै हुनुहुन्छ थाहा छ?
गगन थापा जो नेपाली राजनैतिक क्रान्ति र लोकतान्त्रिक आन्दोलनको महत्त्वपूर्ण योद्धा हुन्, तर सहकारी प्रकरणमा रवि लामिछानेसँग भिड्दाको परिणाम उनले थाहा पाइसकेका छन्। रवि लामिछाने पनि धेरै बोलेकै कारण आलोचित पात्रमध्येका एक हुन्। सञ्चारकर्म छाडेर राजनीतिमा आएका रविले विदेशका गल्लीबाट युवालाई स्वदेश फर्काउनेदेखि सरकारमा जान पाए 100 दिनमा कायापलट पार्नेसम्मका अभिव्यक्ति दिए, तर केही पनि गर्न नसकेपछि आलोचित बने। अहिले धेरै बोल्नु नै आफूहरूको गम्भीर त्रुटि रहेको समीक्षामा रासोपा पुगेको छ। त्यसैले त उनीमाथि बोलेरै विश्व रेकर्ड राखेका रविले काम गर्न नसकेको आरोप पनि लागिरहन्छ।
हुन त हामी गृहमन्त्रीज्यूसँग बोल्न सक्दैनौँ, उहाँले गिनिज बुकमै नाम लेखाएको हो सबभन्दा बढी बोलेर, हामी सक्दैनौँ। उहाँको बोलीको म उच्च सम्मान गर्छु।
केपी शर्मा ओलीले 2074 को निर्वाचनमा रेलदेखि पानी जहाजसम्मका सपना बाँडे, यतिसम्म कि केरुङ काठमाडौँ रेलको स्टेसनसम्मै घोषणा गरेका थिए। उखान टुक्काले जवाब फर्काउने ओलीले व्यक्तिगत रूपमा बा ब्रान्ड बनाए होलान्, तर राजनैतिक करियरमा यसले उनलाई उखाने नेताको ट्याग लगाइरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, आरजु राणा देउबा लगायत पनि आफ्नो बोलीलाई काबुमा राख्न नसक्ने पात्रमा पर्छन्। प्रचण्डले प्रधानमन्त्री हुँदै विध्वंस मचाउने अभिव्यक्ति दिए। आरजु र माधव लगायतले जनता विदेश पठाउने अभिव्यक्ति दिए, त्यो पनि बिना ढेवाके फ्री टिकट फ्री भिसामा। बोलीमा लगाम लगाएका पात्रहरू। यसको पहिलो श्रेणीमा आउँछन् कंग्रेस सभापति शेरबहादुर देउबा। शारीरिक समस्याका कारण पनि उनी धेरै बोल्दा रिसाउने र झर्किने स्वभाव देखाइहाल्छन्। उनी आफ्नो बोलीका कारणभन्दा पत्नी आरजुको बोली र क्रियाकलापले बढी आलोचित पात्र हुन्। अर्थात् धेरै कम्युनिस्ट नेताहरू बोलीमै लगाम लगाउन नसक्दा आलोचित भए पनि कंग्रेस सभापति शेरबहादुर देउबा बोलीका कारण मात्रै त्यति आलोचित हुँदैनन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल पनि यही सूचीमा पर्छन्, जो सामाजिक सञ्जाल मार्फत आफ्नो कामहरूको प्रचार गर्छन्। सामाजिक सञ्जालबाटै आग्रह र असहयोगको प्रसारण हुन्छ। धेरै नबोली काम गर्ने भएकाले बोलीकै कारण आलोचित अहिलेसम्म बन्नु परेको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसले सामाजिक सञ्जालको भरपूर प्रयोग गर्दै आफ्नो स्पिडमा काम गरिरहेका छन्, कहिलेकाहीँ केन्द्रीय नेतृत्वलाई पदीय मर्यादा विपरीतका अभिव्यक्ति दिने गरेकाले आलोचित बन्छन्, तर हर्क साम्पाङको जस्तो अवस्था भने छैन। यद्यपि बोलीमा लगाम लगाएकाहरूमाथि भने प्रश्नबाट भाग्ने गरेको आरोप लाग्ने गरेको छ।
हामीले खोज्या अनुहार मात्रै नयाँ हो कि प्रवृत्ति, वर्किङ प्रोसेस पनि नयाँ खोज्या? नयाँ भने के हो कि डेमोक्रेसीले डिमान्ड गर्ने चाहिँ डेलिभर पनि हो, प्रोसेस पनि हो, पब्लिक फेस पनि हो क्या। तपाईँले नेतालाई एकदमसँग अगाडि राखेर गाली गर्नु पाउनुभयो भने पनि कथार्सिस हुन्छ नि दिमागमा चाहिँ। तपाईँले लोकतन्त्रमा धेरै बोलेर पनि सम्भव छैन, जस्तो हाम्रो पोलिटिकल पार्टीको देखियो, स्थायी पोलिटिकल पार्टीहरूको बोल्दै नबोल्ने राजतन्त्र हामीसँग थियो त, पब्लिकले डाइरेक्ट फेस नगरेका त थिएन र थियो त। त्यो अटोक्रेसी त हामीले फिल गरिसकेका छौँ त अलरेडी।
पछिल्लो केही समय यता चर्को नारा दिएको भरमा वा बोलेकै लेखेकै भरमा स्थापित हुने र जनमत बटुल्ने होड छ। सञ्चारकर्ममा सक्रिय रवि लामिछाने बोलेरै राजनीतिमा स्थापित भए। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही सांसद बने, तर नबोल्नेहरूको भित्री रणनीति पनि बोल्नेहरूको भन्दा कम छैन।
बरु उनीहरू नबोलिकनै भित्रभित्रै खेल्न माहिर देखिन्छन्। त्यसकारण बिसौलीको जिब्रो फड्काउनुभन्दा धार्नीको टाउको हल्लाउनु बेस।